निस्केको छैन अहिलेसम्म। हाई गाइस, आज म कुच्चो पक्रेर तपाईँहरूको अगाडि बसिरहेको छु होइन। अन्त मुखमा छुर्पी खाँदै घर बढाउँदै पुस्दै गर्दैछु। भाले कराएको हेर न फेरि। आज के भन्नु त, दिन एकदम सुहाना छ। अन्त सुँगुरको मासु आँखाभरि आँसु पोलेर खानु मन पर्यो, त्यही भएर मम्मी बिहान नै जानुभयो सुँगुरको मासु लिनुको लागि। अन्त अब आगो फुक्छु, उयो चाहिँ उयसमा के भन्छ के त्यो गोठमा गएर आगो फुक्छु। अन्त आज चाहिँ हामी सुँगुरको मासु पोलेर खाने। मैले कति बेसीको नखाएको होइन, अन्त खानु पनि मलाई आज दिन पनि कस्तो त्यो एकदम दामी एकदम त्यस्तो खालको पनि छैन, लाइक हुन्छ नि पुरा हप्प परेको, घाम चाहिँ लागेको छैन धन्न हो, घाम चाहिँ लागेको छैन तर हप्प परेको त्यस्तो झन् खतरा हुन्छ, त्यस्तो भइरहेको छ। सो या गाइस, म अब घर सर बढाल्छु अनि पुस्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु सुँगुरको मासु खाँदा ल। सो गाइस, भित्र घरको कामहरू खतम गरेर अब म यहाँ आगो फुक्न आएको होइन। आमा केही छैन रहेछ आगो फुक्नु जस्तो, फेरि डेन्जर काम मलाई केही लाग्दैन। हेर्नु न फेरि हाम्रो मम्मीको यहाँनिर खतरनाक आइडियाहरू हुन्छ नि त, वरिपरि यता उयो के भन्छ हावाहरू आउँछ भनेर यस्तो गरिरहेछ। अब यसलाई चाहिँ म न मर्ती तेल छ न दाउरा छ, मम्मी पनि आइपुग्नु भएको छैन मासु लिनु गएको। जहिले यस्तै गर्छ, उतै साथीकोतिर भुल्यो होला नभए केही गर्दै होला होइन, त्यस्तो जहिले यस्तै गर्छ मम्मीले। सो अब ढिलो नगरिकन म आगो फुक्छु, ट्राई गर्छु आगो फुक्ने। अम्बो आगो त एकैतालमा बढ्यो यो झाँस जुसहरूले गर्दाखेरि, मर्ती तेलहरू पनि केही लागेन हेर्नु न गाइस, कि एकछिनको लागि मात्रै हो कि। अब सुँगुरको मासु मतलब जुनै पनि मासुहरू अब त्यो बार्बिक्यू या फिर पोल्नुभन्दा अगाडि चाहिँ आगो चाहिँ अगाडिबाट फुक्यो भने चाहिँ राम्रो हुन्छ नि त। किन भन्नु त कोइलाहरू बस्छ, ठुल्ठुलो कोइलाहरू हुन्छ। अन्त दाउराहरू फेरि मैले ठुल्ठुलो नै हालेको छु कि कोइलाहरू राम्रो बस्यो भने चाहिँ मासु मिठो पाराले चाहिँ उयो मजाले उयो हुन्छ नि त, पाक्छ नि त। यहाँ न भर्खर एन्ट्री भयो हिरोइनको, पाहुना आएर भनेर पर्केको पर्के भइसक्यो छैन हौ। छिर्दिनु मासु, भोकले म नारिसकेँ, छिर्दिनु।
उठ्ने बित्तिकै भोक लागेको
तपाईँ चाहिँ त्यो जबडा जाँदा पनि यस्तो खतरा भएर जानुपर्छ।
होइन। यो मैले हिजो नेपाल जाँदा लगाएको थिएँ कि मैलै थियो अनि धुनु पऱ्यो भनेर। आमा मैले चाहिँ यति लाउँदै फेरि
मेरो चप्ली त चप्ली नछोड्ने तपाईँ यो।
पच अब पच
ए ल भएछ, मेरो साथी आइसक्यो गाइस हो, अघिबाट आगो पनि बलेर त्यहाँ कोइला भइसक्यो। त्यो त्यही त कोइला त बनाएको त, मासु चाहिँ दिन्न त।
कोइला त बनाउनु पर्छ त मजाले।
मम्मी चाहिँ अन्त मासु लिएर भर्खर गफ गर्दा गर्दा गरेर आएको होला है, मैले अघि भनिसकेँ गाइजहरूलाई।
कता यहाँ हो?
अँ लु बल्ल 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 आयो।
सुँगुरको मासुमा पल्किने हरियो मकै पनि बोकेर आएँ नि, यो छोड्याउँदा ढिलो भयो।
यति हो मासु? किन त्यो मकै चाहिँ कसले खान्छ?
25 रुपियाँको तिनवटा हो कोलाबारीमा मकै मात्रै छ हाम्रो यहाँ 202 रुपियाँ गोटा, त्यहीँबाट सीताखोडा।
अनि यो चाहिँ कहाँबाट ल्याएको? चुचु चुचु हाम्रो सोजु यत्रो भइसक्यो चुचु। मासु आयो, अब जान्छु सिधै काट्छु अनि पोलेर खान्छु। हाई, आजको हाम्रो स्पेसल गेस्ट सुँगुरको मासु खान आएको आयो।
Hello hello hi. थेत। रोस्टिङ।
सो या गाइस, रोस्टिङ पनि के भन्नु, अब यहाँनिर मैले नि कोइलाहरू यसो गरिदिएको छु हो। कोइलाहरू यसो गऱ्यो भने चाहिँ मजाले उयो पाक्छ नि त। त्यो एकदम त्यो रडमा लाएर त्यो बार्बिक्यू हुन्छ नि, हौ त्यस्तो नगरेको क्या, त्यस्तो खालको होइन। मैले आज चाहिँ अर्कै त्यो पोल्ने मात्रै आगोमा डढेको त्यस्तोवाला बुझ्यो होइन, हौ त्यो कालो कालो हुन्छ नि, हौ त्यस्तो खालको गर्नु आँटेको नि त। अन्त सुँगुरको मासु यहाँनिर छ, यति बोसो बोसो छ डल्लै। मैले मम्मीलाई बोसो हालिदिनु भनेको थिएँ। अब यो चाहिँ यहाँनिर मजाले मिलाइकन हाल्नुपर्छ। ल हाल्दिनँ होइन सिधै, के हो भन न। भयो भएन, किन हाँसेको तिमी? भएन है, भयो ल। मासु बनाएको म यहाँ पसिना पसिना भएँ, त्यहाँदेखिको धुवाँ यति बेसी भइसक्यो डल्लै गाउँ एकदम गाउँभरि गइसक्यो अरे यो धुवाँ हो। बाटोबाट भन्नु त्यसो अङ्कलहरूले। अन्त त्यहाँदेखिको हाम्रो मासु चाहिँ यहाँनिर छ पोलेको, अनि यहाँनिर हाम्रो फुर्पाले काट्दैछ। अब यसमा चाहिँ अलिकति चस्स परेर प्याज स्याज खोर्सानी टमाटर हालेपछि बब्बाल भइहाल्छ। भित्र लगेर खाने अब हामी गाइस, गएको भित्र। गाइस सो रेडी छ हाम्रो यहाँनिर सुँगुरको मासु, हेरेर खाम खाम लागिसक्यो होला। यहाँ पुरा मैले चाहिँ निम्बु हालेको छु, नुन अन्त प्याज अनि खोर्सानी, डुप्लिकेट डल्ले खोर्सानी त्यति मात्रै हालेको, अरू चाहिँ मैले केही हालेको छुइनँ। अब चाहिँ हामी बसेर खाने, हेर्नुहोस् होला। अन्त आँखा ए के भन्छ पुरा उयो गर्नु थुक्ने होला। फुर्पा खाउ न लु छिटो।
तिमी त आजको मेन गेस्ट, खाएर बताऊ कस्तो भयो।
घरमा खाँदैन होला नि, कहाँ उयो
अँ घरमा त्यही त खाँदैन। कस्तो भएछ?
उसको
राम्रो छ।
नचपाइकन राम्रो भएछ भन्छ हौ बिच्चा। आउनु मम्मी लु।
बोजो खान्छ।
दामी भएछ।
हजुर, निम्बु चाहिँ हालेन रहेछ।
त्यो ढकन लगाउन न।
निम्बु हालेको थिएँ मैले, कम्ती भएछ अलिकति।
कम्ती रहेछ।
अब यसमा एउटा बियर पनि ल्याइदिएको भए पो कस्तो दामी हुन्थ्यो।
कस्तो भयो? बबाल कस्तो मिठो भएछ कसम। खाने हो, को खान्छ को खान्छ को खान्छ, ट्यान ट्यान।
निम्बुको रसै नभएको।
हाम्रो मम्मी चाहिँ यहाँनिर के को अचार हो मम्मी? यो के को अचार मम्मी? पुदिना।
त्यो अस्ति एटेजीमा रोपेको पुदिनाको
ए अँ दामी भएको छ है, यहाँबाट हेर्नु न।
अहिले कति भइसक्यो।
एक गाडी भइसकेको छ पुदिना। मम्मीको आइडिया चाहिँ हेभी चल्छ। अन्त यो चाहिँ हाम्रो घरमा फलेको रुख टमाटर,
ए रुख टमाटर भन्नु त जान्दैन रहेछ।
मतलब घरमा फलेको उयो भाँडा त म मोल्छु छोडिदिनु न। अनि पुदिनाको अचार मम्मीले चाहिँ
घरमा फलेको टमाटर भन्न, रुख टमाटर त
घरमा फलेको टमाटर, रुख टमाटर अर्कै हुन्छ, अस्ति मैले लिएर आएको। अन्त खानाहरू पनि पाकिसकेको छ। अम्बो कस्तो दामी देख्दैछ हेर्ने तपाईँहरू यहाँ चाहिँ। वा यो सुँगुरको मासु त बब्बाल देख्दैछ यार कसम भनेको।
रायो साग मिसाएर
रायो साग, डुकु साग पनि हो। फुर्पाले चाहिँ अहिले एकछिनमा खाने अरे खाना, हाम्रो पाहुनाले चाहिँ हो भोक लागेको छ नि, किनभने अघि भर्खर हामीले ड्याम्मै हामी दुईजनाले चाहिँ बेसी नै खायो नि त त्यो पोलेको मासु, अनि मम्मीले चाहिँ अलिअलि मात्रै खानुभएको थियो। अनि अहिले चाहिँ सुँगुरको मासु यहाँनिर छ हाम्रो दाल, कालो दाल हो मम्मी?
घिउ हालेर बनाएको।
अम्बो कालो दाल भात। अन्त अस्ति मैले लिएर आएको थिएँ नि उताबाट घिउ चाहिँ, अब यस्तो दामी रहेछ कि, यस्तो दामी रहेछ कि, लाइक यहाँ चाहिँ यस्तो घिउ एकदम अर्ग्यानिक।
त्यो पनि सस्तो पनि 2-3 केजी ल्याएको।
यस्तो भयो के भन्नु न त्यो दिन। अनि भोलिपल्ट म जुरुक्क उठेँ, बिहान उठेर तल आएँ कि मम्मीले ओइ के भन्छ तैँले घिउ कतिमा ल्याएको भन्दा भने होइन, म त ल्या ढुक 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 भयो ल्या उयो डल्ले खोर्सानी जस्तो मलाई योपालि घिउमा पनि ठगेछ भनेर त्यस्तो लाग्यो होइन। मम्मीले अब मलाई बाँस हान्ने पऱ्यो त्यस्तो लागेको थियो। भरे मम्मीले त के मैले 600मा नेपाली 600मा नि हा तर्सी झन् अब म त टेन्सन लाग्यो, मुटु निस्क्यो होइन। मम्मीले अब मलाई मार्ने पऱ्यो भनेर कस्तो त्यस्तो भयो कि भनेर लाग्छ त अझै 2-3 किलो लिएर आउनु पर्थ्यो नि, यस्तो दामी घिउ रहेछ, यस्तो दामी घिउ रहेछ, यस्तो सस्तोमा अझै 2-3 किलो लिएर आउनु पर्थ्यो नि भन्छ मम्मीले उल्टै। आफ्नोमा फेरि पैसा नकौडी, बजार बजार दौडी।
हो त, कस्तो दामी। अब त्यो घिउ चाहिँ नि आउँदा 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 मधेस झर्दा चाहिँ नि त्यसको ओरिजिनलमा 1 केजीमा 4 पाउमा 1 पावा पनि ओरिजिनल हुँदैन रहेछ, त्यस्तो चाहिँ छ क्या।
त्यही त अँ मिक्स गरेर चाहिँ बेच्दो रहेछ नि त यहाँ आउन्जेलसम्म चाहिँ हो। त्यस्तो दामी चाहिँ पहेँलो कस्तो दामी भएको छ घिउ चाहिँ।
मतलब प्योर गाईको रहेछ त, पाहाडतिर कि भैँसी हुँदैन होला त।
अनि अँ त्यही त। अन्त मम्मी त बाफ्रे त्यस्तो भन्छ आफ्नोमा फेरि 1 रुपियाँ थिएन पैसा,
आमामामा हेर्नुहोस् त गाइस, यस्तो मजाको घिउ, कस्तो दामी गुरुरुरुरु परेको।
यसलाई एकदम चोखै राख्नु अरे।
त्यो घरमा पूजा हो।
अन्त त्यसको बाद चाहिँ त्यही भयो क्या, अनि पैसै थिएन, अनि त्यही भएर चाहिँ मैले 1 किलो मात्रै लिएर आएको थिएँ। धन्न राम्रो रहेछ। अब यो मलाई फेरि घिउ पुरा मनपर्छ नि त। अब एकछिन रेस्ट गर्छु। अनि फुर्पा पनि उयो के भन्छ यहाँ बसिरहेको छ कुनै के खाँदै। अनि त्यसको बाद चाहिँ हामी एकछिन बादमा भात खान्छु। बिराज भाइ कहिले आउँछ मम्मी?
अहिले आउनु भनेको बाटोकुराबाट भर्खर आएको अरे हो, खाना पकाउनु थाल्यो अरे।
ए
अहिले भरे आउँछु बढी राख्दिनँ है भन्दै कालो दाल घिउ हालेको भन्दै अघि भनेको थिएँ।
बिराज भाइ पनि आउने रहेछ अहिले एकछिन बादमा। अनि एकछिन अब रेस्ट गरेर खानु। धन्न आज घाम लागेको छैन है गाइस। फुर्पा चाहिँ यहाँ बसिरहेको छ, कोक खाँदैछ हो।
यस, कोका कोला।
अन्त कस्तो लाग्यो मैले बनाएको चिकनको अचार खाऊ त? मैले भन्दा मम्मीले बनाउनु भएको।
अचार हो।
अँ मिठो।
हुन्छ।
लु मेरो बिचरा पाहुना। अन्त म चाहिँ अब यो बुक पढ्नु बस्छु, किन मैले होइन आधी सकिसकेँ, यति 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 एक बुङ सकिसक्यो ठक्कै। अब जति बुङ छ त्यति यति बाँचेको छ, यो पढ्छु। अन्त गाइस मेरो चाहिँ यो उयो के भन्छ उयसको बर्थडेको अनबक्सिङ गर्नुपर्ने, अहिलेसम्म गरेको छुइनँ। सायद म भोलि अब नेक्स्ट भिडियोमा यो अनबक्सिङ गरिहाल्छु अनि देखाउँछु तपाईँहरूलाई मेरो के के छ भनेर। बाहिरबाट हेर्नु सक्नुहुन्छ, कस्तो दामी देख्छ के के छ मेरो अनबक्सिङ गर्ने उयसमा। ओके अहिले खाना खाँदाखेरि भेटौँ।
सो अब चाहिँ हामी खाना खानु बसेको, मम्मीले चाहिँ अघि खाइसक्नु भएछ हो। अन्त अब लास्टमा चाहिँ फुर्पा र म मात्रै छु। अन्त फुर्पा अब मजाले खाऊ, फोन नहेरिकन। फोन हेर्ने चाहिँ मलाई मन पर्दैन खाना खाँदाखेरि, प्लिज ल। अन्त यहाँनिर हाम्रो यही साग र मासु अनि चिकनको अचार, यो काँक्रा, पापड, चिप्स अनि यो कालो दाल। मलाई कालो दाल पुरा मनपर्छ। को कोलाई कालो दाल मनपर्छ मन पर्दैन प्लिज भनिदिनुहोस् होला गाइस। अनि यहाँनिर पुदिनाको चटनी। अब खाएर भेटौँ ल गाइस, कस्तो भएछ हेरौँ। अघिको मासु खाएकोले गर्दा भुँडी नै कस्तो ड्याममा परेको भइरहेको छ है हौ। तिमीलाई पनि त्यस्तो भएको छ? उसलाई त झन् खाना बेसी भयो भन्दै थियो।
त्यहाँदेखि खाना बेसी भयो मलाई त, ओछा त
खाउ चुप लागेर ल बाई।
बेलको एन्ट्री हो नि त।
ए किन चप्ली यता छ? ए अघि चुलामा जाँदाखेरि चप्ली यहाँ त रहेछ।
ल बाई,
ल बाई, फेरि भेटौँ अब कहिले हुन्छ बादमा।
ल बाई, ल धन्यवाद, टाटा बाई।
ल ल thank you आइदिएकोमा। अन्त कोक ल्याइदिएकोमा भन्छ कतिले। सो या गाइस, फुर्पा पनि गयो, अब मम्मी पनि अन्त रेस्ट गर्नु हुँदैछ। अनि म पनि अब एकछिन ढल्किन्छु, किनभने सुँगुरको मासु खाएर तपाईँहरूलाई यादै छ कि कस्तो लाग्लो जिउ कस्तो त्यस्तो टाइपको हुन्छ क्या। बाई, अहिले भेटौँ गाइस।
बाई।
गाइस मैले के गरेँ यस्तो, यो डल्लो हुन्छ नि डल्लो यस्तो कपालमा लगाएर त्यही पनि अगाडिकै कपालमा निस्केको छैन अहिलेसम्म। कसरी निकाल्छ यसलाई? सबै कपाल मलाई पुरा सबै कपाल चुट्टिन आँट्यो, मरे म त। आधी घन्टा भयो मैले कपाल उयो गरेको। यस्तो यस्तो लाग्यो, यसको भित्रको निस्केकै छैन, यी तान्दाखेरि निस्किँदैन। कपाल मेरो मरे म त पुरा चुट्टिँदैछ जस्तो लाग्दैछ, कसम मरे। अम्बो कसम गाइस, तपाईँहरू चाहिँ कुनै यसरी प्रडक्टहरू चलाउँदाखेरि चाहिँ नयाँ छ भने प्लिज हेरेर बुझेर मात्रै चलाउनु होला प्लिज। अम्बो धन्न म इन्स्टाग्राममा लाइभ गएर त्यहाँनिर मैले सोधखोज गरेर, तर कसले पत्याउँछ पत्याएन। अन्त फेरि बादमा सेलीले भिडियो कल गरेर मलाई त्यसको बाद यो काइँयो छ नि यसले एक एकवटा गर्दै निकाल भनेर त्यहाँदेखिको निकालेको, नभए मेरो कपालै काट्नु पर्थ्यो अरे। अब त्यस्तो डेन्जर चाहिँ अब उयो भएको थियो, मैले पुरा बटारेँ अरे। हेर्नु न अब यो के भन्नु म यसलाई। ए हेर्नु त, त्यो जुत्ता हुन्छ नि च्यारत च्यारत गर्ने, हौ त्यस्तो रहेछ यो चाहिँ खासमा। टाउको रोलै गर्ने तर मलाई नआएको रहेछ, मैले पनि युट्युबबाट हेरेर गर्नु पर्दो रहेछ। आम्मामा धन्न न मेरो यति कपाल डल्लै जान्थ्यो, कस्तो मन दुखिसक्यो थियो ल्या। अब चाहिँ मैले पुरा त्योभन्दा अगाडि भ्लग गर्नुभन्दा अगाडि मैले पुरा ट्राई गरिसकेको थिएँ नि त, अब चाहिँ नहुने रहेछ मेरो, अब कपाल चाहिँ जाने रहेछ भनेर चाहिँ मैले उयो गरेको होइन। बाफ्रे बाफ कस्तो भनेको यहाँ हेर्नु न गाइजी, यति यहाँको कपाल यस्तो भएको, कस्तो एकछिन त कस्तो भयो, ढुक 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 भइरहेछ अहिलेसम्म। प्लिज तपाईँहरू पनि यसो नयाँ प्रडक्टहरू कुनै युज गर्नुहुन्छ भने होइन, एकदम जानेर बुझेर हेरेर रिसर्च गरेर मात्रै युज गर्नुहोस् होला, नभए एकदम साह्रो पर्ने रहेछ। बाफ्रे बाफ।